ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सफल राजनीतिक नेता भएको पत्ता लगाउने फर्मुला उदाहरणसहित। अहिले अब फागुन 21 गते आउन लागेको निर्वाचनमा सफल राजनीतिक नेता छनौटको लागि पनि काम लाग्ने देखिन्छ। सफल राजनीतिक नेता पहिचान गर्न भावनाभन्दा व्यवहार प्लस परिणाम प्लस चरित्र हेर्नुपर्छ। त्यसलाई बुझ्न सजिलो होस् भनेर तल गणितीय व्यवहारिक फर्मुला प्रस्तुत गरिएको छ। सफल राजनैतिक नेता पहिचान गर्ने सूत्र: सफलता बराबर दृष्टि इन्टु चरित्र इन्टु जनविश्वास माइनस लोभ प्लस अहंकार प्लस डर। पहिलो दृष्टि, नेता देशलाई कहाँ लैजान चाहन्छ, दीर्घकालीन योजना के छ, समस्या पहिचान, त्यसको समाधान के छ, चुनावपछि पनि उस्तै स्पष्टता छ कि छैन। सूचक प्रश्न, 5 देखि 10 वर्षको स्पष्ट रोडम्याप के छ, नारा मात्र कि नीति पनि छ। चरित्र, नेता शक्ति पाउँदा बदलिन्छ कि स्थिर रहन्छ, सत्य बोल्ने छ कि छैन, गल्ती स्वीकार्ने छ कि छैन, परिवार समूहभन्दा देश पहिलो मान्छ कि मान्दैन। सूत्र संकेत, सत्ता बढ्दा नम्रता बढ्छ भने नेता, सत्ता बढ्दा घमण्ड बढ्छ भने जोखिम हुन्छ। 3. जनविश्वास, मानिसहरू डरले होइन भरोसाले पछ्याउँछ। वाचा पूरा गरेको इतिहास छ कि छैन, आलोचना सुन्ने क्षमता छ कि छैन, सङ्कटमा भाग्छ कि भाग्दैन। परीक्षण गर्ने, चुनाव नभएको बेला पनि जनसम्पर्क छ कि छैन, विरोधलाई पनि सम्मान गर्छ कि गर्दैन, विरोधीलाई पनि सम्मान गर्छ कि गर्दैन। नकारात्मक घटक, लोभ छ कि छैन, पद, पैसा, परिवारवादको बारेमा, ठेक्का कमिसनमा केन्द्रित राजनीति हो कि होइन। अहंकार, म सबै सर्वज्ञ हुँ भन्छ भन्दैन। आलोचक भनेको दुश्मनको आलोचक छ कि छैन। डर, सत्य बोल्न डर मान्छ कि मान्दैन, जनतासँग प्रत्यक्ष संवाद गर्न डर मान्छ कि मान्दैन। उदाहरण 1, सफल नेता। नेता 1, दृष्टि शिक्षा र रोजगारी केन्द्रित नीति रहेको, चरित्र पद छोड्दा पनि सम्मानित रहने, जनविश्वास हार्दा पनि समर्थक बढ्छ, लोभ अहंकार न्यून छ। भनौँ गणना 8 इन्टु 9 इन्टु 8 माइनस 2 प्लस 2 1, 576 माइनस 5 571, जुन सफल नेता। उदाहरण 2, असफल नेता। दृष्टि नारा धेरै, नीति कम, चरित्र सत्ता बदलिँदा बोली पनि बदलिन्छ, जनविश्वास चुनावमा मात्र सक्रिय, लोभ अहंकार उच्च छ। गणना मानौ 4 5 4 माइनस 8 प्लस 7 प्लस 6 80 21 59, यो असफल नेता। छोटो पहिचान सूत्र, सङ्कटमा भाग्छ नेता होइन, सङ्कटमा उभिन्छ नेता हो, सत्ता खोज्छ राजनीतिज्ञ होइन, जिम्मेवारी बोक्छ राजनेता हो। गहिरो सत्य, तिमी सही हुँदा होइन शान्त हुँदा ठुलो हुन्छ। यो वाक्य सफल राजनैतिक नेताको सबभन्दा ठुलो पहिचान हो। सफल राजनैतिक नेता मूल्याङ्कन चेकलिस्ट, प्रत्येक बुँदामा 0 देखि 2 अङ्क दिनुपर्छ। 0मा छैन भनेदेखि 0, कहिलेकाहीँ छ भने 1, स्पष्ट छ भने 2, जम्मा कुल अङ्क 20। पहिलो, वाचा पालन इतिहास, अघिल्ला वाचा पूरा गरेको प्रमाण छ, कहिलेकाहीँ छैन, असफल भएको कारण स्वीकार्छ, स्वीकार्दैन, कहिलेकाहीँ। अधिकतम 2 सम्म दिन सकिन्छ, 0 देखि 2 सम्म। चरित्र, सत्ता हुँदा पनि नम्र छ छैन, आलोचना सहन्छ सहँदैन, अधिकतम 2 नम्बर दिन सकिने। दृष्टि, देश समाजको दीर्घकालीन योजना स्पष्ट छ छैन, नारा होइन नीति बोल्छ कि बोल्दैन, अधिकतम 2। समस्या बुझ्ने क्षमता, जनताको वास्तविक समस्या बुझ्छ बुझ्दैन, समस्या अरूलाई दोष दिएर टार्दैन या टार्छ। 5. जनसम्पर्क, चुनाव बाहेक पनि जनतालाई भेट्छ कि भेट्दैन, सामाजिक सञ्जाल मात्र होइन वास्तविक भेटघाट छ छैन, अधिकतम 2। पारदर्शिता, आम्दानी खर्च खुल्ला गरेको छ कि छैन, निर्णय प्रक्रिया स्पष्ट छ छैन, अधिकतम 2 नम्बर दिन सकिने। सङ्कटमा व्यवहार, सङ्कटमा भाग्छ भाग्दैन, जिम्मेवारी लिन्छ लिँदैन, अधिकतम 2। परिवारवाद लोभ नियन्त्रण, परिवारलाई पद बाँड्दैन, ठेक्का कमिसन गन्ध छैन, अधिकतम 2। राष्ट्रिय प्राथमिकता, पार्टीभन्दा देश ठुलो मान्छ, विदेशी स्वार्थ समूहको कठपुतली होइन, अधिकतम 2। आत्मसंयम, क्रोध अहंकार नियन्त्रणमा छ, बोली र कर्म मिल्छ, अधिकतम। नतिजा व्याख्या, कुल अङ्क 16 देखि 20 सम्म आयो भने सफल राजनीतिक नेता, 10 देखि 15 आउने सम्भावना छ, तर सतर्क रहनुपर्छ। 0 देखि 9 सम्म सत्ता खोज्ने मात्र। 2. छिटो निर्णय सूत्र 1, उसले मलाई के दियो, आशा मात्र वा समाधान प्लस उदाहरण देख्न सकिन्छ भने ठिक। आशा मात्र छ भने बेठिक, समाधान पनि छ, उदाहरण देख्न सकिन्छ भने ठिक। अन्तिम सत्य, शान्त, स्थिर र जिम्मेवार व्यक्ति नै भिडमा चिच्याउने भन्दा खतरनाक नेता हुन्छ, सकारात्मक अर्थमा। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस्। हामी शान्तिपूर्ण जीवनको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।